प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लुम्बिनी प्रदेशमा नवनियुक्त मन्त्रीहरूले लिए शपथ, उन्मुक्ति पार्टीलाई फकाउँदै सुदूरपश्चिमका मुख्यमन्त्री। कर्णाली प्रदेशका मन्त्रीलाई सरकार सञ्चालनमै चुनौती, कानुनी अड्चनले पूर्वाधार निर्माणको अवस्था कमजोर। प्रदेश १ मा उत्पादित बंगुरले बजारै पाएन, व्यवसाय नै संकटमा पर्ने भन्दै किसान चिन्तित। र कर्मचारी विवादले बाराका सुविधासम्पन्न नगर अस्पताल लथालिङ्ग, साउनदेखि सम्पूर्ण सेवा बन्द हुँदा सेवाग्राहीलाई हैरानी। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग तनहुँका किसान सुन्तला खेतीबाट मनङ्गे आम्दानी गर्न सफल भएको प्रसङ्ग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। धनुषाका स्थानीय तहका प्रमुख उपप्रमुखहरूले पालिकाको वार्षिक योजना तर्जुमा प्रक्रियालाई समावेशी बनाउने प्रतिबद्धता जनाएका छन्। जनकपुर धाममा आइतबार आयोजित कार्यक्रममा आर्थिक वर्षको योजना तर्जुमा प्रक्रियालाई समावेशी बनाउन योजनाबद्ध रूपमा काम गर्ने प्रतिबद्धता जनाउनुका साथै सञ्चार क्षेत्रको खबरदारी पनि उत्तिकै आवश्यक रहेको जनप्रतिनिधिहरूले बताएका छन्। मोरङको सुन्दर हरैचा नगरपालिकाको 11औं नगरसभामा आर्थिक वर्ष 2078-79 को लागि 1 अर्ब 76 करोड 55 लाख 72 हजार 11 रुपैयाँको संशोधित बजेट पेश भएको छ। उक्त संशोधन यसअघि प्रस्तुत गरिएको वार्षिक बजेट भन्दा 2 करोड बढी हो। नगर उपप्रमुख अकली देवी चौधरीले संशोधित बजेट नीति तथा कार्यक्रम पेश गरेकी थिइन्। यस्तै नगरसभामा नगर खेलकुद विकास समिति गठन गर्ने सम्बन्धी प्रस्ताव समेत पेश गरिएको छ। तेह्रथुमको छथर गाउँपालिकामा सञ्चालित स्वास्थ्य शिविरमा 239 जना बिरामीले स्वास्थ्य सेवा लिएका छन्। गाउँपालिकाले विजयपुर अस्पताल सुनसरीको समन्वयमा आर्थिक अवस्था कमजोर भएका बिरामीलाई लक्षित गरी शिविर सञ्चालन गरेको हो। शिविरमा हाड जोर्नी, नसा, बालरोग, आँखा, नाक, कान, घाँटी, दाँत, पेट, ढाड दुख्ने लगायतका समस्या भएका बिरामीलाई निशुल्क विशेषज्ञ स्वास्थ्य सेवा दिएको थियो। क्याम्पसको भवन निर्माण गर्न चाहिने जग्गा खरिद गर्न बाराको महागढीमाई नगरपालिकामा श्रीमद् भागवत सप्ताहको आयोजना गर्न लागि छ। महागढीमाई नगरपालिकाको बरियारपुरमा रहेको गढीमाई बहुमुखी क्याम्पसको भवन निर्माण गर्न चाहिने 2 बिघा जग्गा खरिद गर्नका लागि यही फागुन 2 गतेदेखि 9 गतेसम्म श्रीमद् भागवत सप्ताह तथा गढीमाई धार्मिक महोत्सव हुने भएको हो। विराटनगरमा प्रथम प्रादेशिक लघुवित्त सम्मेलन भएको छ। प्रादेशिक सम्मेलनले प्रदेश 1 मा लघुवित्तको वर्तमान अवस्थाबारे छलफल गरी भावी रणनीति बनाउन मार्ग निर्देश गरेको आयोजकले जनाएको छ। लघुवित्त संस्था तथा ऋणी सदस्यहरूले प्रगति, उन्नति र समस्याका विषयमा बृहत छलफल गरिएको छ। कार्यक्रममा लघुवित्तको मर्म तथा वित्तीय साक्षरता एवं ग्राहक संरक्षण र नेपालमा लघुवित्तका महत्व र आवश्यकताका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। हामीसँग बाँकी नै छन्। सुन्तला खेतीबाट मनग्गे आम्दानी गर्दै तनहुँका किसान, व्यावसायिक खेती गर्ने किसान पनि उल्लेख्य। र प्रदेश 1 मा उत्पादित बंगुरले बजारै पाएन, व्यवसाय नै संकटमा पर्ने भन्दै किसान चिन्तित। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशमा आज नवनियुक्त मन्त्रीहरूले शपथ लिएका छन्। सरकार गठनको एक महिनापछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले मन्त्री परिषद विस्तार गरेका हुन्। सरकारमा मुख्यमन्त्री सहित एमाले 5, माओवादी केन्द्रले 3 र राप्रपा तथा जनमत पार्टीले 1-1 मन्त्रालय पाएका छन्। एमालेका चेतनारायण आचार्यले खानेपानी तथा सहरी विकास, तुलसीराम शर्माले कृषि तथा भूमि व्यवस्था, विष्णुप्रसाद पन्थीले स्वास्थ्य र दुर्गाप्रसाद चौधरीले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यसैगरी माओवादी केन्द्रका जोखबहादुर महरालाई आर्थिक मामिला, इन्द्रजित थारूलाई भौतिक पूर्वाधार विकास र कृष्णा केसीले आन्तरिक मामिला तथा कानून मन्त्रीको शपथ लिएका छन्। जनमत पार्टीका चन्द्रकेश गुप्ताले सामाजिक विकास र राप्रपाका जानकी प्रसाद यादव उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्री बनेका छन्। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी भने सरकारमा गएन। संसदीय दलका नेता धर्मबहादुर चौधरीले पार्टीका संरक्षक रेशमलाल चौधरी सहित थुनामा रहेका नेता कार्यकर्ता रिहाई नभएसम्म आफूहरू सरकारमा नजाने तर समर्थन भने कायमै रहने बताएका छन्। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मतका लागि नागरिक उन्मुक्ति पार्टीलाई फकाउन थालेका छन्। शपथ ग्रहणकै भोलिपल्ट शनिबार मुख्यमन्त्री शाहले रेशमकी आमा र परिवारका सदस्यलाई भेट्न टिकापुरस्थित चौधरीको घर नै पुगे। उन्मुक्ति पार्टीका सांसद र रेशम चौधरीलाई भेट्न मुख्यमन्त्री शाह काठमाडौँ आएका छन्। उनले जेलमा रहेका उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीसँग भेटघाट गर्ने भएका छन्। एमालेका राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि मुख्यमन्त्रीबाट पदमुक्त हुँदा ठूला दलको हैसियतमा काङ्ग्रेसका शाह मुख्यमन्त्री नियुक्त भएका हुन्। उनले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा सहभागी गराएका मुख्यमन्त्री शाहलाई विश्वासको मत पाउन नागरिक उन्मुक्ति र माओवादीका सांसदको मत पनि आवश्यक छ। उन्मुक्तिले रेशमको रिहाई नभएसम्म कुनै पनि दललाई समर्थन नगर्ने निर्णय गरेपछि सुदूरपश्चिममा सरकार गठन पेचिलो बन्दै आएको छ। कर्णाली प्रदेश सरकार चार दलको समर्थनमा बनेको छ। 8 सदस्यीय मन्त्रीमण्डल रहेको कर्णालीका सबै मन्त्रीहरू सरकार सञ्चालनको पहिलो अभ्यास गरिरहेका छन्। प्रशस्त सम्भावना भएर पनि पछि परेको कर्णालीलाई विकासको मूल प्रवाहमा ल्याउनु कर्णाली प्रदेश सरकारको मुख्य चुनौती छ।
फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएका कर्णाली प्रदेशका मन्त्रीहरूलाई सरकार सञ्चालनमा थुप्रै चुनौती छन्। 8 सदस्यीय कर्णाली मन्त्री परिषदमा मुख्यमन्त्री सहित 4 मन्त्री तथा 1 राज्यमन्त्री गरी 5 माओवादी केन्द्रबाट र 3 नेकपा एमालेका मन्त्री छन्। सबै विद्यार्थी राजनीति हुँदै संसदीय राजनीतिमा आएका हुन्। लामो समय भूमिगत रहेर राजनीति गरेका माओवादी मन्त्रीहरू संसदीय राजनीति पहिलो भए पनि जनताको काम गर्न खटिने बताउँछन्।
यो समयमा मैले बढीभन्दा बढी चाहिँ स्वयंसेवी भएर जनताको लागि बढीभन्दा बढी काम गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ छ, मेरो आफ्नो सोचाइ छ।
यसैगरी एमालेबाट मन्त्री बनेका टेकराज पछाइ पनि पहिलो पटक संसदीय राजनीतिमा आएका हुन्। उनी पनि विद्यार्थी सङ्गठनका विभिन्न पदमा बसेर जिल्लाको राजनीति हुँदै मन्त्री बन्न सफल भएका हुन्। अस्कल क्याम्पसको सोभियु सभापति भएर काम गरेका उनी जुम्लाको प्रदेश सभा खबाट निर्वाचित सांसद हुन्। कर्णाली प्रदेश सरकारका उनी सबैभन्दा कान्छा मन्त्री पनि हुन्। जनताका अपेक्षाहरू पूरा हुन नसक्दा सङ्घीयताप्रतिको नकारात्मक टिप्पणी नै सबैभन्दा ठूलो चुनौती रहेको उनको बुझाइ छ।
सङ्घीयता चाहिन्न, कति बेला कति बेला चाहिँ यो प्रदेश सरकारको आवश्यकता छैन, कति बेला चाहिँ अनेक खालका चाहिँ टिप्पणी हुने गरेका छन्। त्यसकारण पहिलो चुनौती त्यही हो हामीलाई, किनभने यो सरकार जनताको लागि सरकार हो, आवश्यक सरकार हो भन्ने कुराको मान्यता स्थापित गराउनु छ।
संयुक्त सरकार भएकाले कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूलाई सरकार टिकाउन र सञ्चालनमा सकस त छँदैछ, त्यससँगै प्रदेश संरचनालाई संस्थागत गर्न आवश्यक कानुन निर्माण, विकास बजेट कार्यान्वयनमा रहेको कमजोरी हटाई आफ्नो औचित्य पुष्टि गर्नु जस्ता महत्त्वपूर्ण जिम्मेवारी छ। कानुनी अडचनका कारण प्रदेशको पूर्वाधार निर्माणको अवस्था कमजोर छ। यी सबै चुनौतीलाई चिर्दै प्रदेशसभाको दोस्रो कार्यकालमा बनेको गठबन्धन दलको सरकारले कर्णालीवासीलाई अनुभूत हुने गरी काम गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
बजारको समस्या भएपछि प्रदेशका बंगुर पालक किसान पेसाबाट पलायन हुने अवस्थामा पुगेका छन्। किसानले मासु र पाठाका लागि पालेका बंगुर स्थानीय बजारमा खपत हुन सकेका छैनन् भने अन्यत्र निकासी गर्न नसक्दा किसानको मेहनत खेर गएको छ।
धनकुटाको देवानटारमा सञ्चालित सेवानुङ बङ्गुर फार्ममा 2 महिना कटेका झण्डै 50वटा बङ्गुरका पाठापाठी छन्। सामान्यतया 45 दिन पुगेका पाठापाठी माउबाट छुटाएर बिक्री गरिन्छ, तर पाठा बिक्री भएका छैनन्। साँगुरीगढी फलामेटारको बङ्गुर फार्मका सञ्चालक शिवनाथ राईको खोरमा भएका 60वटा बङ्गुर छिप्पिसके। यति धेरै बङ्गुरलाई दैनिक दाना खुवाउनै नसक्ने अवस्थामा पुगेको उनी बताउँछन्। अहिले उनलाई बङ्गुर पालनका लागि लिएको ऋण र त्यसको ब्याज बुझाउनै हम्मे छ।
बंगुर नबिक्ने र यही बेला दानाको समेत भाउ बढ्दा प्रदेश 1 का किसान समस्यामा छन्।
बच्चा त्यत्तिकै छ, पाठाहरू छ, अब मासुको लागि हामीले उत्पादन गर्छौँ, बिक्री हुँदैन, मेरो त्यत्तिकै बसिरहेको छ।
देशका विभिन्न जिल्लामा सञ्चालित फार्ममा केही समय अघि देखिएको अफ्रिकन स्वाइन फिभर बंगुर बिक्री घट्नुको कारणका रूपमा देखिएको छ, तर यो तात्कालिक समस्या मात्रै हो। बंगुरको मासु र पाठापाठी बिक्रीमा पूर्वमा विगतदेखि नै समस्या छ।
होइन, अफ्रिकन स्वाइन फिभर जुन देखिएको छ, यसले चाहिँ बाहिर जुन निकासी धरान जाने, काठमाडौँ जाने जुन एउटा च्यानल छ, त्यो च्यानल बन्द मुख्य एउटा कारण हो यसमा। र बाहिर हाम्रो देशबाट बाहिर निकासीले गर्दा पनि त्यो बङ्गुरको चाहिँ बजार अहिले कम भएको छ।
प्रदेश 1मा छोटो समयमै मासुका लागि तयार हुने प्रजातिका बंगुरको व्यावसायिक पालन त बढेको छ, तर मासु र पाठापाठी बिक्रीमा देखिने सधैँको समस्याले किसानहरू निराश छन्।
अब यो जस्तै अब चारोहरू भए, अब यो मासुको लागि बिक्री वितरणमा चाहिँ अब राम्रो भयो भने चाहिँ राम्रो हुन्थ्यो। बजारीकरण, बजारको व्यवस्था चाहिँ भयो भने राम्रो हुन्थ्यो।
पशुपक्षी विकास मन्त्रालयका अनुसार सबैभन्दा बढी बंगुरको मासु प्रदेश 1मा उत्पादन हुन्छ, तर खपत भने बागमती र गण्डकी प्रदेशमा धेरै छ। उत्पादन बढे पनि मासु, त्यसका सह उत्पादन र बजारीकरण राज्यको प्राथमिकतामा नपरेकाले किसानहरू व्यावसायिक बन्न खोज्दा पनि निरुत्साहित हुनु परेको छ। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखियाका साथमा विनोद घिमिरे, धनकुटा।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीको समयमा बाराको दुई स्थानीय तहमा सञ्चालनमा आएको सुविधा सम्पन्न नगर अस्पताल कर्मचारीको विवादका कारण लथालिङ्ग बनेको छ। करारका कर्मचारी भर्ना गरेर सुरु गरिएको उक्त अस्पताल अहिले त्यही कर्मचारी व्यवस्थापन गर्न नसकेर अस्पताल सञ्चालनमा नै समस्या देखा परेको छ।
कोरोना महामारीको समय सिमरौनगढ नगरपालिका र पचरौता नगरपालिकामा नगर क्षेत्रका नागरिकलाई सुलभ र छिटो स्वास्थ्य सेवा दिने उद्देश्यले नगर अस्पताल उद्घाटन भएको थियो। तत्कालीन नगर प्रमुखहरूले करारमा कर्मचारी राखेर सेवा सुरु गरेका थिए, तर हाल दुवै नगरपालिकामा नगर प्रमुख फेरिएका छन्। त्यससँगै पचरौता नगरपालिकाले कर्मचारी व्यवस्थापन गर्न नसकेको कारण देखाउँदै गत साउनदेखि अस्पतालका सम्पूर्ण सेवा बन्द गरेको छ।
असाढभित्र नगरसभा नभएको कारणले असाढ 31 पछि उहाँहरूको म्याद सकिएर सबैजना आफ्नो अब सेवाबाट सेवा गर्न सक्नु भएन। त्यसकारण त्यो सेवा अब अस्पतालमै कर्मचारी नभएपछि अस्पताल बन्द गर्नुपर्ने, 24 घन्टै चल्ने अस्पताल दुःखका साथ हामीले त्यो सारा पीडा सहँदा सहँदै पनि बन्द गर्नुपर्ने हो।
त्यस्तै करारका कर्मचारी हटाउन खोजेपछि सिमरौनगढ नगर अस्पताल पनि कर्मचारीको आन्दोलनका कारण माघ 16 गतेदेखि 23 गतेसम्म बन्द भयो। आन्दोलित कर्मचारीका माग पूरा गर्ने सहमतिपछि भने सो अस्पतालको सेवा सुचारू भएको छ। पूर्व नगर प्रमुखले आवश्यकता भन्दा बढी कर्मचारी भर्ना गरेकाले अस्पतालको व्यवस्थापन भद्रगोल भएको वर्तमान नगर प्रमुख दावी गर्छन्।
कुन कुन प्रक्रियाबाट कुन कुन कर्मचारी आएछ त्यसलाई म्याद थप गर्ने, जुन बिना प्रक्रियाले आएछ त्यो कर्मचारीलाई बाइपास गर्ने।
दक्षिणी सीमासँग जोडिएको दुईटै पालिकाको नगर अस्पतालमा दैनिक करिब 100 जनाले उपचार सेवा लिने गरेका थिए, तर कर्मचारी व्यवस्थापन गर्न नसकेर अस्पताल नै बन्द गर्दा त्यसको सीधा असर त्यस क्षेत्रका नागरिकमाथि परेको छ।
मेरो भान्जीको चाहिँ तबियत खराब थियो, त्यही भएर हामीहरू इलाजको लागि आएको थियो। अनि यहाँ आएपछि थाहा भयो यो बन्द छ भने कर्मचारीहरूले ताला लागेछ।
स्वास्थ्य जस्तो विषयमा स्थानीय सरकार संवेदनशील बन्नुपर्ने हो, तर नगरपालिकाका प्रमुख कर्मचारी व्यवस्थापनमा लाचार बनेर स्वास्थ्य संस्था नै बन्द गर्न तल्लीन हुँदा आफ्नो स्वास्थ्यसँग खेलवाड भएको स्थानीयको आरोप छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
माटो र हावापानी सुहाउँदो भएकाले तनहुँका किसानले सुन्तला खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। भिरालो जमिनलाई सदुपयोग गर्दै व्यावसायिक सुन्तला खेती गरेका किसानको आम्दानी बढेसँगै जीवनस्तरमा समेत सुधार आएको छ।
जमिन भिरालो भए पनि हावापानी सुहाउँदो खेती गर्न सके राम्रो आम्दानी लिन सकिन्छ भन्ने उदाहरण तनहुँका सुन्तला किसानले प्रस्तुत गरेका छन्। गाउँका भिराला बारीमा व्यावसायिक सुन्तला खेती गरेका जिल्लाका किसानले यसको बिक्रीबाट सिजनमा लाखौं रुपियाँ आम्दानी गर्न सफल भएका हुन्।
30 लाखदेखि 50 लाखसम्म, कुनै वर्ष 30-35 लाख, कुनै वर्ष 50 लाख, यसरी नै लिँदै आइराखेको छु।
सुन्तला खेतीले गाउँको पाखो र भिरालो जमिन उपयुक्त भएको छ नै, यसबाट हुने आम्दानीले किसानहरूको जीवनस्तर पनि फेरिदिएको छ।
यो आम्दानीले फालिएको जग्गाहरूको लागि सदुपयोग गरेको छ एकातर्फ, र यहाँका चाहिँ रोजगार चाहिँ पनि उपलब्ध गराउन सफल भएको छ केही हदसम्म। बालबच्चाहरूको शैक्षिक चाहिँ स्तर चाहिँ बढाउन अनि आफ्नो चाहिँ रहन सहनमा चाहिँ परिवर्तन गर्न र समय अनुकूल परिचालन गर्न पनि यसले ठुलो टेवा पुरेको छ।
सुन्तला खेतीका लागि तनहुँ हावापानी अनुकूल छ। जिल्लाको कुल भूभागमध्ये 1400 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गर्न सकिन्छ। यस वर्ष जिल्लामा 9500 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। किसानले यस वर्ष सुन्तला खेतीबाट 26 करोड रुपियाँ भित्र्याएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ।
9500 मेट्रिक टन जति सुन्तला उत्पादन भयो। पोहोरभन्दा केही ठाउँमा बढ्यो भने केही ठाउँमा चाहिँ अलिकति घट्या पनि छ। लगभग तपाईँको 25-26 करोडको सुन्तला चाहिँ किसानहरूले बिक्री गरेको छ र सुन्तलाको क्षेत्र चाहिँ बढ्दैछ।
तनहुँको राईपुर, बैदी, छिपछिपे, तनहुँसुर, बेनीकोट, म्याग्दे लगायतका गाउँ सुन्तला खेतीको पकेट क्षेत्र हुन्। जिल्लाका 1000 जति किसान व्यावसायिक सुन्तला खेतीमा लागेका छन्। ससानो क्षेत्रमा सुन्तला खेती गरेर घर खर्च तार्ने किसानको संख्या पनि उल्लेखनीय छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।